आफ्नो समस्यामा परमेश्वरको वचन बोल्न थाल्नुहोस्। पहिलो कुरा भजन 45:1 मा उत्तम विषयले मेरो हृदय उत्तेजित भएको छ, जसै म राजाको निम्ति गीत गाउँदछु। प्रभु येशू ख्रिस्ट हाम्रो राजा हुनुहुन्छ र मेरो जिब्रो सिपालु लेखकको कलम बनेको छ। तपाईँ र मेरो जिब्रो परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभएको, भन्नुभएको, प्रतिज्ञा गर्नुभएको वचनहरू बोल्ने कलम जस्तो हुनुपर्छ हाम्रो जिब्रो, त्यो लेख्ने कलम जस्तो। हामीले के भन्छ, शून्यमा हामीले परमेश्वरको वचन प्रतिज्ञाहरू जिब्रोद्वारा लेख्न थाल्नुपर्छ, स्वीकार गर्न थाल्नु पर्यो। हितोपदेश 18:20-21 ले भन्छ, आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ, त्यसको ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुन्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। आज हेर्नुहोस्, तपाईँको जीवनमा धेरै समस्याहरू आएको छ। त्यो तत्कालीन तपाईँको कुराहरूले आएको होइन। त्यो हुनसक्छ 5 वर्ष अगाडि, 3 वर्ष अगाडि, 2 वर्ष अगाडि, हप्ता दिन अगाडि तपाईँले बोलेको वचनले त्यो कुराहरू ल्याएको हुनसक्छ। अनि तपाईँको जीवनमा विजय आएको छ, चङ्गाइ आएको छ, खुसी आनन्द आएको छ। तपाईँले परमेश्वरको वचन सकारात्मक रूपमा बोल्नु थाल्नुभएको कारण आएको छ। मैले धेरै वर्ष अगाडि यो कुरा सिकेँ। मेरो सेवकाईको सुरु सुरुमा हामी एउटा साइकलमा हामी तिनजनासम्म हिँड्यौँ। पछाडि बसिरहेको छ मेरो भतिज, एउटा साइकल कुदाउने मध्ये पनि हो हाम्रो राजु। हामी एउटै साइकलमा तिनजनासम्म बस्थ्यौँ। 11 बजी दमकदेखि राति जान्थ्यौँ। एउटा भाइले भन्यो, दानिएल दाई, एक दिन हामीसँग गाडी हुन्छ नि, गाडी भन्नाले बाइक हुन्छ भन्यो। मैले त्यो बाइक, त्यति बेला बाइक कहिले कहिले आउँथ्यो बाटोमा, बाइक कसरी हुन्छ होला बाइक, तर स्वीकार्न थाल्यो। अनि हेर्दै हेर्दै बाइकहरू आयो, गाडी आयो। अब त अहिले बाइक त हामी दिन्छौँ अरूलाई, सित्तैमा दिन्छौँ अरूलाई। हामी एउटा स्टेसन हो, परमेश्वरले जुटाइदिनुहुन्छ, ल तपाईँलाई चाहिएको छ बाइक, ल तपाईँलाई चाहिएको छ, हामी दिन्छौँ। प्रभुको सेवा गर्नेहरूलाई है। तर भाइ सबैले बाइक ला, बाइक ला, प्रभुको सेवा गर्नेहरूलाई। किन हामी सेवा गर्दा हामी दुःखमा सेवा गरेको, प्रभुको कृपा भोलि गाडी पनि हामी दिन थाल्छौँ, प्रभुले कृपा गर्नुभयो भने। त्यो लेभलको हाम्रो विश्वास आउनु पर्यो, त्यो लेभलको होइन। अनि त्यस कारणले गर्दा हामीले स्वीकार गर्नु पर्यो हाम्रो मुखले। तपाईँले कहीँ देख्नुहुन्न, तपाईँको आवश्यकता र खाँचो टाढिने त कहीँ देख्नुहुन्न, त्यही कारण तपाईँ बोल्नुहुन्न। तर परमेश्वरको कुराहरू तपाईँको आँखाले होइन, तपाईँको विश्वासले देख्नुपर्छ। बाइबलले लेखेको छ, विश्वास गर्नेहरू हेरेर होइन, तर आत्मामा हिँड्नेहरू विश्वासद्वारा हेर्छ। विश्वास हाम्रो आँखा हो, विश्वास हाम्रो कान हो, अनि विश्वास हाम्रो खुट्टा हो। विश्वासद्वारा हिँड्ने, विश्वासद्वारा सुन्ने, अनि विश्वासद्वारा हेर्ने। अनि त्यसकारण हामीले हाम्रो परिस्थितिमा हामी आत्तिएर, रिसाएर नकारात्मक कुराहरू हामीले बोल्नु हुँदैन, श्रापित कुराहरू बोल्नु हुँदैन। हामी पुरानो जीवनमा ए त्यो मरिगयो हुने थियो भन्थ्यौँ नि, त्यो श्राप हो, श्राप हो। धेरैले हलिउड पिक्चर हेर्छ, जतासुकै यीशुको नाम लिन्छ र त्यो त राम्रो पो रहेछ, होइन। अङ्ग्रेजीमा कसिङ भन्छ, कसिङ एन्ड कर्सिङ, त्यो भनेको नराम्रो हो त्यो। जस्तै कि जिजस जिजस भन्ने त्यो वास्तवमा प्रभुको महिमा गरेको होइन, प्रभुलाई श्रापेको हो त्यो। आज हामीले त्यसै प्रभुले परमेश्वरको नाम व्यर्थमा नलियो भन्ने कुरा एउटा त्यो पनि हो। अनि जिब्रोमा जीवन र मृत्युको शक्ति भएको कारणले हामीले सही कुरामा परमेश्वरको वचन स्वीकार गर्नुपर्छ। यशैया 57:11-19 मा अलिकति हाम्रो नेपाली बाइबलमा अलिकति अर्थ नदिने किसिमको त्यहाँ अनुवाद भएको छ। किङ जेम्स भर्सनमा के भन्छ, I create the fruit of the lips, म ओठको फल सिर्जना गर्छु। Peace, peace, peace to him who is for Far off and to him who is near, says the Lord, and I will heal him. म ओठको फल सृष्टि गर्छु भन्नुहुन्छ, तर नेपाली बाइबलमा त्यो रहेन रहेछ। इङ्ग्लिसमा त त्यहाँ नेपालीहरूले जथाभावी बोलेको कारण त्यो रहेछ। इङ्ग्लिसमा त त्यो लेखेको छ, तिमीहरूले जे बोल्छौ त्यो म बनाउँछु। नेपालीमा त्यो लेखेको छ नि, जे पाए त्यही बोल्दै हिँड्छ। तर इङ्ग्लिसमा त के छ, जे तिमीहरू बोल्छौ तिमीहरूको ओठको फल म बनाउँछु। त्यसको मतलब अब हामीले त्यो होसियारी गरेर बोल्नु पर्यो नि, जे पाए त्यही बोलेर भयो। आजकलको भाषा भने च्याटको भाषा जेपिटी बोल्नु भएन, पाएकोहरूले बुझ्दैन होला, जवानहरूले बुझ्छ जेपिटी। जेपिटी बोल्नु भएन। परमेश्वरले हाम्रो ओठको फलद्वारा काम गर्नुहुन्छ भनेर अब हामीले सही कुराहरू बोल्नु पर्यो। तपाईँ आशिष चाहनुहुन्छ, सही कुरा बोल्नुहोस्। अन्तमा मैले सक्दै गर्दा हरेक परिस्थिति समस्यालाई परमेश्वरको वचन बोल्न थाल्नुहोस्। त्यो तपाईँको डाँडालाई बोल्दै हुनुहुन्छ। तपाईँको समस्या छ, बिमार हुनुहुन्छ, तपाईँले भन्नुहोस्। अब यहाँ एकजना भाइ, उहाँ के पऱ्यो तपाईँको नाउँ? अमर राई, ए कमल राई। कान बुढो भएपछि त्यस्तो हुन्छ। कमल भनेको यहाँ आइपुग्दा अमर भएर त्यो बुढो भएपछि त्यो कहाँ त लाइन नमिलेको होला। अब कमलजीले भन्नुभयो उहाँलाई जन्मेको 5 वर्षदेखि बिमार छ। अब तपाईँले आफ्नो बिमारलाई वचन बोल्न थाल्नुहोस्। वचन तपाईँले भन्नु, यीशुको कोर्राको चोटले म निको भएँ। म पनि परमेश्वरको वचन क्याप्सुलको रूपमा, ट्याब्लेटको रूपमा दिनमा 3 पल्ट खान्छु। भजन सङ्ग्रह 91सँग भजन सङ्ग्रह 23 मिलाउँछु। अनि त्यो भजन सङ्ग्रह 91:23 सँगसँगै भजन सङ्ग्रह 103 को 1 देखि 5 मिलाउँछु। यशैया 53 को 4 र 5 3, 4 र 5 मिलाउँछु। पहिलो पत्रुस 2 को 24 मिलाउँछु। त्यो चाहिँ के हो त? चङ्गै हुने ट्याब्लेट हो। अनि आर्थिक रूपमा परमेश्वर जुटाइदियोस् भनेर फेरि म फिलिपीको पुस्तक त्यहाँ मिलाउँछु। परमेश्वरले होइन, यो अघि हामीले एफिसीको 1 को कुरा गऱ्यौँ, अनि दोस्रो पत्रुस 1 को 3, म त्यो ट्याब्लेट खान्छु। हामीले परमेश्वरको वचन बोल्न थाल्नुहोस्। तपाईँको समस्या, बिमार हुनुहुन्छ, येशूको कोर्राको चोटले म निको भएँ भन्न थाल्नुहोस्। आवश्यकता छ तपाईँले भन्नुहोस्, परमेश्वरले मेरो हरेक आवश्यकताहरू जुटाइदिनुहुन्छ। ख्रीष्ट येशूमा भएको महिमाको सम्पत्तिले मेरो आवश्यकताहरू परमेश्वरको महिमाको निम्ति जुटाइदिनुहुन्छ। तपाईँले स्वीकार गर्न थाल्नुहोस्, स्वीकार गर्न थाल्नुहोस्। तपाईँको समस्यामा तपाईँले वारिपारि कहीँबाट पनि देख्नुहुन्न। अघि भजन सङ्ग्रह मैले 121मा 20मा होला पढेको, पर्वतहरूतिर मेरो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार परमप्रभुबाट आउँछ। अनि के तपाईँलाई गुहार परमप्रभुबाट स्वर्गबाट रथहरू आउँछ जस्तो लाग्छ? टन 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 सबै ताली बजाए। हामी फिल्म हेर्दा त्यस्तै हुन्थ्यो नि, एकदमै हिरो हिरोइनलाई गाह्रो पर्यो, शत्रुले गुन्डाले मार्दिएर उतादेखि अर्को आउँछ, या हिरोइनलाई रेप गर्न आँटेको छ, उता हिरो आएपछि ताली बजाउँछ सबैले, हिरो आयो भनेर होइन। के तपाईँले स्वीकार गर्दा परमेश्वरले स्वर्गबाट स्वर्गदूतहरू रथहरू पठाउनुहुन्छ र? होइन नि। परमेश्वरले संसारको आवश्यकताहरू के गर्नुहुन्छ? उहाँले आज्ञा मात्र पठाउनुहुन्छ। किनभने स्वर्गको सुन चाँदीले यहाँ काम गर्दैन, यहीँको सुन चाँदीले काम गर्छ। अनि परमेश्वरले रिलिज गर्नुहुन्छ त्यो। आमेन। यस कारण म तिनवटा कुरा तपाईँहरूसँग बाँडेको छु। पहिलो कुरा, तपाईँ समृद्ध हुन चाहनुहुन्छ, आशिषमा जीवन जिउन चाहनुहुन्छ, क्षमा दिन थाल्नुहोस्। क्षमा दिनुहुन्छ, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। क्षमा दिनुहुन्छ, तपाईँको रोग बिमारहरूको चङ्गाइ तपाईँको जीवनमा आउँछ। दोस्रो के गर्नुहोस्? ईश्वरीय अर्थव्यवस्थामा हिँड्नु थाल्नुहोस्। परमेश्वरको पैसा खाएर तपाईँ ढुक्क फुलिएर नबस्नुहोस्। दशांश परमेश्वरको पैसा हो। अर्काको पैसा खाएर बस्ने मान्छे कस्तो हुन्छ तपाईँ अनुमान गर्नुहोस् त। जसले दिएको छ, खाइदिएको छ, त्यो मान्छे छेउमा आयो भने अब यसले कुरा गर्छ कि, यसले कुरा गर्छ कि, एकदमै उसको ओजन झन् 2-3 केजी घटिसक्छ 5 घन्टा सँगै बस्यो भने। अरे तपाईँ परमेश्वरसँग 24 आवर्स बस्नुहुन्छ, दशांश खानु भएको छ, तपाईँलाई लाज लाग्दैन? खाइदिए त मैले परमेश्वरको। हेलो भनेको मतलब के हो? तपाईँ परमेश्वरको ऋण नलिनुहोस्, इमान्दारसँग दशांश दिएर खानुहोस्। त्यो परमेश्वरको हो। त्यसले तपाईँको स्रोतहरूको ढोका खोल्छ। अब तपाईँको भेटीहरू त्यो चाहिँ के हो त? तपाईँको बिउ हो। त्यो कुन हिसाबले दिनुहुन्छ? गनगनाउँदै नदिनुहोस्, मुरमुरिँदै बल्ल नदिनुहोस् है। मुरमुरिने तपाईँको मुरी मुरी आशिष जान्छ मुरमुरिएको कारण। भन्नुहोस्, भन्नु, तपाईँको हातमा आएन, प्रभु मलाई जुटाइदिनुहोस् म दिन्छु भन्नुहोस्। आज एउटा मान्छे लामो भइसक्यो, 1 घन्टा नाग्न आँटेछ, धैर्य धारण गर्नुहोस्। एकजना मान्छेले अहिलेसम्म आजको दिनसम्म लगभग 29वटा सेसना जेट, साइटेसन जेट, लगभग 8-9 जना बस्ने, एउटाको दाम 65 लाख हो, 65 लाख कति हो, 10-12 मिलियन डलरसम्म पर्छ। उनले अहिलेको दिनसम्म 29-30वटा सित्तैमा बाँडिदियो परमेश्वरको सेवकहरूलाई, सित्तैमा। एउटा कन्फरेन्समा म सुनेको थिएँ, मान्छेहरूले त्यो मान्छेलाई विरोध गर्थे, आ त्यो मान्छे यस्ता त्यस्ता भन्थे। अनि मान्छेले त्यत्रो हौजाज बाँडेछ, कस्तो रहेछ, म पनि गएँ, मलाई पनि एउटा दिन्छ कि भनेर त गएको होइन। अब दियो भने मैले कहाँ राख्ने होइन। अब परमेश्वरसँग प्री प्लान हुन्छ, परमेश्वरले दिनुहुन्छ नि। यहाँ कोही मान्छेले तपाईँ डिके दानिएल हो भन्छ, हो म डिके दानिएल, खास नाम के हो? म देवकुमार हो, म दिने मान्छे देवकुमार, लिने होइन। तपाईँलाई एउटा ह्याङ्गर चाहियो भने मैले बुझेँ, ए सिङ्ना कुचेरले मलाई ह्याङ्गर जिस्काएको होइन, परमेश्वरले दिनेवाला हुनुहुन्छ। यस भन्छु, परमेश्वरले पहिले नै छनौट दिनुहुन्छ के, तर धेरैले चाहिँ नपत्याएर अ, अ, अ गरेर हिँडिदिन्छन्, पाउँदैन फेरि। अनि त्यो मान्छेले त्यो सम्मेलनमा दुईटा सेसना प्लेन बाँड्यो, त्यो उड्यो त्यो स्क्रिनमा, अनि त्यसको चाबी त्यो मान्छेलाई दियो। अनि उसले परमेश्वर यो मैले भनेको कुराहरू भन्छ उसले, समृद्धिको बारेमा, बिउको बारेमा। अनि हाम्रो नेपालमा छन्, संसारभर छन् प्रोस्पेरिटी थियोलोजी यस्ता त्यस्ता, त्यो भन्नेहरूले एउटा मान्छेलाई साइकल पनि किनेर दिँदैन। अब बाइकको त कुरा छोडिदिउँ न, साइकल त अरूकोले विरोध गर्छ फेरि, यो यस्ता प्रोस्पेरिटी हुँदैन, यस्ता पैसा खाने उस्तो खाने। अरे भाइ, उसको जीवन हेर। त्यो मान्छे एकपल्ट ऊ एउटा ठुलो मान्छेको ड्राइभर थियो, पछि उसको पाइलट बन्यो। उसँग भेटी दिने $15 थिएन उसँग। अनि उसको बोसले के भन्यो, तिमीहरूको पैसा छैन भने कागजमा लेखेर प्रार्थना गरेर देऊ, प्रभु म यो दिन्छु तर मलाई यो पैसा जुटाइदिनुहोस्, म दिनेछु अनि त्यो कागज लान्छु भनेर। अनि सुन, उसले पेन्सिल लेख्यो, आफ्नो नाम लेख्यो, $15 लेख्यो अनि हाल्यो, प्रभु तपाईँले मलाई यो पैसा जुटाइदिनुहोस्, म यो मेरो कागजमा उकास्नेछु। ऊ भनेर फर्किँदै थियो, एउटा बुढी मान्छे आएछ, तिम्रो नाम यो हो भनेर, मलाई प्रभुले तिमीलाई $15 दिनु भनेर दियो। अनि उसले गएर त्यो $15 हालेर त्यो के भन्छ, त्यसलाई के भन्छ, प्लेज, त्यो प्लेज चाहिँ निकाल्यो उसले। त्यो दिनदेखि यता त्यो मान्छे हेर्दा हेर्दै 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 29वटा हौजाज बाँड्ने मान्छे बन्यो। उसको आफ्नै निजी एयरपोर्ट छ। उसको एयरपोर्टपट्टिमा दुईवटा नेचुरल ग्यासको भण्डार छ, सरकारले उसलाई पैसा दिन्छ। यहाँ त अहिले यहाँ एउटा खानी निस्क्यो भने नि, यहाँ खानी नेपालको भूगर्भ के जाति खानी के भन्ने मन्त्रालय आएर हामीलाई खेलाइ पठाउँछ। उहाँ त्यस्तो हुँदैन, पैसा खोजिन्छ, ल हामी चलाउँछौँ, तिम्रो जग्गामा आएछ, ल त्यो हामीलाई कि बेच कि हामीलाई देऊ, त्यो ट्याक्स दिन्छु। उसले बेच्छ सरकारलाई, तर उसको सुरुवात $15 दिन नसक्ने जीवनमा उसको।
तपाईँ र मेरो जीवनमा किन हुँदैन? तपाईँहरू मैले विश्वास गर्नु। आमेन। अनि तपाईँले दिएर मात्र हुँदैन, त्यो तिनवटा मासु मिठो बनाउनुको लागि यहाँ धेरै दिदीबहिनीहरू सेफहरू बसेका छ। सबैलाई लियो भने सबैले बताउँछ तेल हाल्नुपर्छ भन्छ, अनि पटटटट मसला पड्काउनुपर्छ भन्छ, होइन? अनि त्यहाँदेखि के भन्छ, नुन खोर्सानी मिलाउनुपर्छ भन्छ। ठिक, अब यो तिनवटा चाहिँ मिलाउनु पऱ्यो नि, तेल हाल्नु पऱ्यो, खार्नु पऱ्यो, मसला र लसुन के के राखेर पड्काउनु पऱ्यो, अनि नुन खोर्सानी मिलाउनु पऱ्यो, तिनवटा कुरा। तर तेल चाहिँ हालेन, त्यसै अरू काँचो मसला हाल्यो, त्यो गरेर त्यो मिठो हुन्छ? सबै गर्यो, नुन खोर्सानी हाल्दैन मिठो हुन्छ? अनि चर्को हाल्यो मिठो हुन्छ? हुँदैन नि। सबै के मिलाउनु पर्यो, अनि मात्र मिठो हुन्छ। अनि परमेश्वरद्वारा आशिष पनि के हो त? एउटा कुरा गरेर मात्र होइन। तपाईँ दशांश दिनुहुन्छ, भेटी सबै गर्नुहुन्छ, तर के गर्नुहुन्छ? क्षमै दिनुहुन्न। तपाईँ जता गए नि अर्का कुरा मात्रै गरेर यस्ता त्यस्ता फल्ना ढिस्का, अनि तपाईँको त्यो दशांश भेटीको बिउ फल्छ? किरा लाग्यो त्यो। हेर्नुहोस्, सबै मिलाउनु पर्यो, क्षमाशील हुनु पर्यो, परमेश्वरको अर्थव्यवस्थामा हिँड्नु पर्यो, अनि थर्डमा के गर्नु पर्यो? थर्ड के थियो? अनि परमेश्वरको वचनलाई स्वीकार गर्नु पर्यो। परमेश्वरले तँलाई चङ्गै गर्नुहुन्छ, म त मर्छु होला यो बिमारले, प्रार्थना गरिदिनु पर्यो येशूको नाममा आमेन। कस्तो भयो? निको हुन्छ? होइन, मर्छु होला हौ। कति त्यस्तो खालको हुन्छ। स्वीकार गर्नु पर्यो, जस्तो प्रार्थना गर्नुहुन्छ त्यस्तै स्वीकार गर्नु पर्यो। आमेन। आउनुहोस्, हामी सबै आँखा बन्द गरौँ।